अब रासोपाको यो मत आउँदै गर्दा रासोपालाई या त क्लियर सल्लाह सुझाव दिने मान्छे हो क्या, कोही गाली कसैको तालीको पछि लाग्ने मान्छे होइन नि त हजुर त, होइन?
म त एकदमै कन्फर्म।
आफ्नो मनमा लागेको कुरा निर्धक्कसँग भन्नुहुन्छ होइन त?
अनि
रासोपालाई रवि लामिछानेलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ यो चुनावको नतिजापछि?
अब फन्डा तपाईँले देखिहाल्नुभयो, तपाईँको फिल्म किन यसरी झुर भएको रहेछ, किन यसरी फ्लप खाएको रहेछ, के के चिजमा तपाईँले करेक्सन गर्यो भने तपाईँको फिल्म फेरि 84मा हिट हुन्छ होइन त। यो चाहिँ मेरो उदाहरण हो उहाँलाई होइन। त्यसले गर्दा तपाईँले सुधार्नुपर्ने कुरा भनेको चाहिँ नम्बर 1 जीबी राईको केस हाम्रो मोबाइलै भरिसक्यो, उहाँको चाहिँ न्युज हेर्दा हेर्दा नहेरौँ भने पनि हेर्नै पर्ने भएको छ, त्यो आएपछि हेर्नै पर्यो, यो कुराले भरेको छ ठिक। अर्को कुरा भनेको सहकारी काण्ड होइन, सहकारी काण्ड भनेको यस्तो भाइरल भएको छ, यसले गर्दाखेरि चाहिँ को कसो के के हो, कहाँ हो, कसरी मिलाउनु पर्ने, के गरेर मिलाउनु पर्ने, केस हालेको भए त्यो केस कहाँ पुगेको छ त्यसको अप टु डेट जनतालाई दिइदिनुहोस् होइन, किनभने अदालतले गरेको कुरामा हामी अगाडि बढ्नु मिल्दैन होइन। यो केस यहाँ पुगेको छ, यसको सुनाइ यसरी हुन्छ, यस्तो यस्तो हुन्छ भनेर हामीलाई एउटा क्लियर गराइदिन्छ जनतालाई, हामीलाई भन्दा जनतालाई होइन। अर्को कुरा भनेको जीबी राई किन नसमातेको भन्ने प्रश्न छ यहाँ धेरैको। तपाईँले चाह्यो भने साँच्चीकै 3 दिनभित्रमा तपाईँले जीबी राईलाई चाहिँ यहाँ ल्याउन सक्नुहुन्छ, तर जीबी राईलाई यहाँ समातेर तपाईँले ल्यायो भने तपाईँको हत्कण्ड सबै खुल्छ भनेर तपाईँले चाहिँ लुकाएर राख्नु भएको छ कि के हो, त्यो चाहिँ तपाईँको कुरा हो नि त। यत्रो दिन घुमाएर चाहिँ रिँगाएर राख्दाखेरि त हामीलाई त तपाईँप्रति धेरै शङ्का भएको भएर त आज चाहिँ इलामवासीले तपाईँलाई यस्तो धोबी हराई बनाएको हो नि त। मेन कुरा चाहिँ एउटा चाहिँ त्यो हो होइन। त्यसले गर्दाखेरि अब अर्को तपाईँको पासपोर्ट काण्ड, नागरिकता काण्ड, त्यो के के काण्ड हो त्यो त्यहाँ मिलाउने कुरा कसरी मिल्ने त्यसमा चोखेर तपाईँ आउनुहोस् है। किनभने यो मेकानिजम एउटा बिग्रिसकेपछि तपाईँको त्यो पुरै त्यो ध्वस्त हुन्छ क्या, त्यो कहिले पनि त्यो आउँदैन, बिग्रिँदै गयो नि त, किरा लाग्दै गऱ्यो नि त, तपाईँको भर्खरको फुलमा किरा लाग्दै गएपछि त त्यो किरा त हटाउनु पऱ्यो नि त, तपाईँले त कुन कुन औषधि प्रयोग गरेर त्यो किरालाई त सफा गरेर त तपाईँको बिरुवालाई त राम्रो बनाउनु पऱ्यो तपाईँले होइन। त्यो गर्नको लागि मेन कुरा त्यसरी तपाईँ आउनु पऱ्यो होइन। अनि तपाईँले मेन कुरा कार्यकर्ता चयनमा तपाईँले एकदमै त्यहाँ ध्यान पुर्याउनु भएन क्या, किनभने अजय श्रेष्ठ भन्ने मान्छे भोलि रासोपा भन्ने मान्छे पार्टीमा गयो अरे क्या, रासोपा भन्ने पार्टीलाई मैले भोट चाहिँ हाल्न पाइयो नि त, समर्थन गर्न पाइयो, मेरो क्यारेक्टर के हो, मेरो कहाँ हो हिस्ट्री, त्यसलाई लेना देना छैन, भोट हाल्न पाइयो। जब तपाईँले कार्यकर्ता बनाउनुहुन्छ नि त्यसपछि त्यसको हिस्ट्री तपाईँले सोध्नु पर्यो क्या, यसको हिस्ट्री यसले नभने पनि गाउँमा गएर सोध्नु पर्यो, पुलिस केस छ कि छैन त्यसलाई सोध्नु पर्यो, देशलाई चाहिँ कस्तो कस्तो खालको चाहिँ ठुल्ठुलो अपराधमा यो मान्छे संलग्न छ कि छैन त्यो सोध्नु पर्यो। जब यो मान्छे ग्रिन छ, यो मान्छेसँग केही छैन भने त्यस्तो मान्छेलाई तपाईँले कार्यकर्ता बनाउनु पर्थ्यो क्या। नभए तपाईँको चाहिँ यो 2 करोड 3 करोडको अडियो काण्ड, दुनियाँ काण्डै काण्ड छ नि, काण्ड त यहाँ ठुलो ठुलो काण्ड छ नि, यो आउँदैन थियो होला क्या होइन। त्यसले गर्दाखेरि आज यही काण्डले गर्दाखेरि तपाईँको पार्टीमा पुरै त्यो बिरुवामा धमिरा लागिसक्यो क्या, लागिसक्यो। अब यो बिरुवाले फल देला भन्ने नसोच्नु होला। तपाईँले जब यो चाहिँ कुन खालको धमिरा लागेको छ, कुन खालको किरा लागेको छ तपाईँको बोटमा, के केले यो बोटलाई मारिराखेको छ, त्यो चिजलाई तपाईँले चाहिँ त्यसको औषधि हालेर छरेर त्यसलाई मारिदिनु भयो भने चाहिँ तपाईँको बिरुवा सप्रिन्छ र त्यसले फल दिन्छ, नभए वातै जान्छ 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 होइन।
84 वात्तै माथि जान्छ फेरि।
किनभने राम्रो राम्रो मान्छे पनि त छ नि त त्यहाँ, किनभने स्वतन्त्र पार्टीमा सबै मान्छे त्यस्तो होइन नि त। दुई चारजना नराम्रो चिजले पनि तपाईँको क्यान्सर रोगलाई एउटै कीटाणुले ध्वस्त बनाइदिन्छ, सिधै मान्छे मारिदिन्छ नि त। भनिसकेपछि त्यहाँनिर त्यो चिज चाहिँ के हो त्यसलाई पत्ता लगाउनु मैले भनिसकेको छु अघि नै होइन। र त्यहाँ राम्रो राम्रो मान्छे छन्, जस्तो विराज भक्त, तपाईँको सुमना श्रेष्ठ होइन, अब जस्तो स्वर्णिम वाग्ले जुन चाहिँ नेपाली कङ्ग्रेसबाट यहाँ आउनु भयो होला र उहाँसँगको भिजन डेभलपमेन्टको कुराहरू पनि मलाई मनपर्छ, राम्रो लाग्छ होइन। अब जस्तो डाक्टर तोसीमा कार्की होइन, अनि त्यसपछि तपाईँको चाहिँ एउटा सोभिता गौतम, उहाँहरू जस मलाई राम्रो लाग्छ, पर्सनालिटी पढेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग भिजन सबै कुराको सिस्टम छ क्या। उहाँहरूलाई मात्रै राम्रोसँग तपाईँले चाहिँ परिचालन गरेर उहाँहरूसँग सल्लाह गरेर मात्रै अगाडि बढ्ने हो भने त सबै कुरा ठिक छ होइन। यहाँ पार्टी खोलेर गृहमन्त्री बन्यो, फलाना चाहिँ यो मन्त्री बन्यो भनेर भन्ने बित्तिकै ठुलो नसोच्नु, त्यो एकछिनको लागि क्षणिक सपना मात्रै हुनसक्छ, भोलि एउटा कहानीमा बदलिन्छ, अरू केही पनि हुँदैन, यति नै हो कुरा होइन। अर्को कुरा भनेको मैले राम्रोको कुरा गर्दाखेरि तपाईँको चाहिँ अहिले सुमना श्रेष्ठको एउटै कुराले तपाईँको देशव्यापी रूपमा भाइरल पुगेको छ क्या। जस्तो तपाईँको इमोसनल डाइरेक्ट उहाँसँग लिङ्क चाहिँ कहाँनिर हुन्छ भने एउटा गरिब विद्यार्थीसँग उहाँको त्यो लिङ्क जान्छ होइन। साँच्चीकै आज पैसा नहुँदाखेरि पढ्न पनि नपाइने देश हो यो त, स्कुलबाट निकालिन्छ यहाँ त, यो त यस्तो देश हो होइन। यो देश कसले बनायो त भन्दा यिनै पार्टीहरूले बनाएको हो होइन। यो चिजलाई राम्रो गर्नलाई एउटा सुमना श्रेष्ठले सानो एक्सन लिँदा पनि हामी भनेको धेरै ठुलो सपना दिएर हामीलाई धेरै यो चाहिन्छ भने त्यो होइन। नेपाली सानो चिजमा रमाउनु जान्छ, तर इमोसनलसँग टच भएको विषयमा चाहिँ हामीहरू खुसी हुन्छौँ होइन। त्यसले गर्दाखेरि पनि अब सुमना श्रेष्ठले साँच्चीकै एउटा निर्णय ल्याएको छ क्या। निर्णय चाहिँ कस्तो खालको छ भने त्यो निर्णयले मेरो घरको परिवारदेखि लिएर सबै हुन्छ भनेपछि मेरो दाइ आफै पनि एउटा सरकारी स्कुलको चाहिँ प्रिन्सिपल हुनुहुन्छ क्या उहाँ चाहिँ होइन, प्रिन्सिपल हुनुहुन्छ मेरो माइलो चाहिँ दाइ क्या। तर दाइ भाइसँगको कुरा सम्बन्ध होइन नि त होइन। त्यसले गर्दाखेरि मेरो दाइले के गर्छ भने त्यो बच्चाहरूलाई पढाउनु गएको हो नि त, पढाउनु पर्छ उसले, राज्यले तलब दिएको छ उसलाई, राज्यको उसले भत्ता खान्छ, हामीले तिरेको कर, हामीले किनेको हरेक चिजको वस्तुको कर, त्यो कर चाहिँ ऊ भएर चाहिँ उनीहरूले तलब खान्छ भनेदेखि हाम्रो बच्चा त्यहाँ पढ्नु गएको हो, राजनीतिक सिक्न गएको होइन। आज राजनीतिक दुई क्लासको बच्चाले सिक्दाखेरि यो देश यसरी कङ्गो बन्नु खोज्या हो। त्यसले गर्दाखेरि जो मान्छे जेमा आबद्ध छ त्यो मान्छे त्यसैमा हुनु पर्यो होइन। र सुमना श्रेष्ठले गरेको त्यो कुरा निर्णयलाई एकदमै यो सदनमा पुर्याएर तुरुन्तै यो कानुनी हिसाबमा ल्याएर यसलाई चाहिँ ब्यान गरिहाल्नुपर्छ। र सरहरूले त्यहाँ जति पनि अहिले जुलुसमा पनि आउनु भएको छ कि सरहरू, म देख्छु कि जुलुसमा पनि के माग्नु गएको त्यहाँ, त्यो जुलुसमा के भन्नु गएको, लाजको पसारो हुन्छ कि हुँदैन? उहाँहरूलाई हामीले दिएको तलब के को लागि? त्यो बच्चा पढाउनुलाई होइन त्यहाँ। अनि के राजनीति गर्नु पाउनुपर्छ, हामीले पनि चाहिँ कार्ड पाउनुपर्छ यो भन्नु गएको छ भने तपाईँ राजीनामा दिनुहोस्,
बाहिर पब्लिक जस्तै भएर गाँस गरे हुन्छ।
तपाईँ राजनीति गर्नुहोस् होइन। अनि तपाईँको त्यो जुन कोटामा खाली हुन्छ नि धेरै डिग्री होल्डर चाहिँ यहाँ 48 डिग्रीको घाममा गएको छ बिचरा काम नपाएर। र तपाईँहरू सोर्स फोर्सको आधारमा कतिजना चाहिँ अन्डर एसएलसीको पनि बसेको थियो पहिला पहिला ऊ जमानामा। हामी जस्तो युवा आइसकेपछि अहिले उहाँहरू हटेर जानुभयो क्या। सोर्स फोर्सको आधारमा चाहिँ तलब खाएर बसेको छ राज्यको 40-50 हजार भने त्यो कहीँ निर्णायक हुन्छ। त्यसले गर्दा धेरै सरहरूलाई पनि मेरो यो चाहिँ खुल्ला कुरा चाहिँ के हो भने विकास प्रेमी मान्छे हुँ, कुनै पार्टीको झोले म होइन। र मैले यो देशमा जसले विकास गर्नुहुन्छ उहाँलाई म खुलेर प्रशंसा गर्छु होइन। त्यसले गर्दाखेरि यस्तो खालको बोल्ड निर्णयहरू तपाईँले ल्याउनुपर्छ र राज्यको तलब खाएर कुन काममा पठाएको छ त्यो काम बाहेक त्यो मान्छेले अरू काम गर्यो भने त्यसलाई सिधै करप ज्याप गर्ने कारवाही हानिदिइहाल्ने, सिधै गरिदिने, सिधै गरिदिने,
राज्यको तलब खाएर राजनीति गर्न भएन, सिधा कुरा।
सिधा कुरा त्यही हो। राजनीति गर्नै भएन क्या, पढाउनु पठाएको मान्छेले पढाउनु पर्यो क्या त्यहाँ।
तपाईँले त यो कुरा पहिलेदेखि उठाउनु भएको थियो। सुमना त पहिला शिक्षा मन्त्री भर्खरै हुनुभएको, उहाँले कार्यान्वयन गर्दै हुनुहुन्छ होइन।
हो हो हो,
तपाईँहरूको माग त पुरा भयो नि त एक हिसाबले त,
त्यसको लागि त म सुमना श्रेष्ठको यहाँ भिडियोमा अपडेट भइराखेको छु त।
किनकि यो आवाज त तपाईँले यो 2-4 वर्ष अगाडि उठाउनु भएको नि त।
2-4 वर्ष अगाडि नै उठाएको कुरा हो नि त यो त। यो 2-4 वर्ष उडा उडा अलिकति घाम लागेपछि सरहरू माथि चोकमा आउने अनि राजनीतिक कुरा गर्ने, एकछिनपछि त्यही भूत त्यही बच्चाहरूलाई पोखाउनु जाने त्यहाँ होइन। अनि त्यो बच्चाले के सिक्छ त्यहाँ गएर स्कुलमा? अनि हाम्रो बच्चा कहाँबाट चाहिँ तपाईँको देशको कर्णधार हुनु? अनि
अब एक हिसाबले भन्ने हो भने त ठिक छ, इलामको चुनाव पनि यत्तिकै भयो अब होइन। अब आउँदो चुनावको लागि पनि तयारी अब गर्नु पर्ला। तपाईँले त जित्नु भएको छ नि त, खास एक हिसाबले जित्नु भएको छ नि। इलामको मत परिणाम त हेर्नुभयो तपाईँले, स्वतन्त्र उम्मेदवारले कति ल्याउनु भयो, के भन्न चाहनुहुन्छ यो विषयमा हजुरले चाहिँ?
हो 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 हो, अब हामीले जित्नुपर्छ भने त हाम्रो पार्टी उठेको त होइन होइन,
स्वतन्त्रता हो नि तपाईँ होइन, स्वतन्त्रता त मत राम्रो ल्याएको छ नि त त्यहाँ
स्वतन्त्र हौँ। एकदमै तपाईँले सही कुरा गर्नुभयो। अब यो प्रसङ्गमा चाहिँ युवालाई पनि यो देशको चाहिँ नीति निर्माणको लागि हात लिनुपर्छ अनि लिडरसिपको लागि युवालाई पनि दिनुपर्छ भनेर जुन नाराहरू बाहिर आएको थियो, त्यही भएर यो केपी ओली बाको चाहिँ केपी बाको म एक किसिमको फ्यान पनि हो पहिलादेखि नै होइन। तर उहाँले केही न केही चाहिँ अलिकति लक्षण दिनुहुन्छ, यो म एकदम खुसी लाग्छ यो कुरामा चाहिँ युवाहरूलाई।
युवाहरूलाई।
किनभने आज वरीयताको आधारमा चाहिँ त्यहाँ 70-75 वर्षको बुढाले चाहिँ सायद विरोध गरे होला, सुभाष नेम्बाङको छोरा किन उठ्दैछ यहाँ, हाम्रो पालो होइन भन्यो। त्यो चिजलाई उहाँले मारेर आज चाहिँ सुभाष नेम्बाङको छोरालाई उठाउनु भयो। यसको लागि चाहिँ म उहाँलाई गर्व गर्छु र hats off, thank you so much KP बा भनेर भन्न चाहन्छु। किनभने युवाको ढुकढुकी तपाईँ बनेर जानु भएको छ, त्यही भएर तपाईँको वालमा युवाको फोटो पनि हुन्छ, मैले धेरै अधिकांश देखाएको थिएँ मैले होइन। यो चिज चाहिँ हुनुपर्छ होइन। तर अब इलामले साँच्चीकै त्यो एक सिट चाहिँ ल्याएर एमालेलाई बुझाउँदै गर्दाखेरि फेरि सुभाष नेम्बाङको छोरो हाम्रो सुहान नेम्बाङ पेन्डुलम त बस्नुपर्ने होइन, यो चाहिँ मेरो प्रश्न हो उहाँलाई। त्यसले गर्दाखेरि पार्टीमाथि कहिलेकाहीँ अलिकति हुनुपर्छ आफू पनि, किनभने पार्टीले तपाईँलाई हल्लाइराखिदियो भने इलामको जनताले भोलि तपाईँलाई पत्याउँदैन। त्यसले गर्दाखेरि अब चाहिँ इलामवासीलाई चाहिँ म के भन्छु भने नि, सुभाष नेम्बाङ जुन एउटा ऐतिहासिक नेता भन्न चाहन्छु म, सम्मान छ उहाँलाई एकदमै धेरै। उहाँ जस्तो नेता पाउनु अलिकति धेरै गाह्रो छ, किनभने उहाँ जस्तो शालीन, भद्र, भलाद्मी, भिआइपी सबै कुराले म एकदमै फ्यान हो उहाँको। चाहिँ म इन्टरभ्यू हेरिरहने मान्छे हो, मलाई त्यति मनपर्छ। विकासको रूपमा के गर्यो कसो गर्यो त्यो इलामको जनताले जान्ने हो, त्यसको बारेमा म विज्ञ छैन होइन। र उहाँको छोरालाई आज उहाँको क्रेडिट पनि जान्छ, सुभाष नेम्बाङको छोरा सुभाष जस्तै हुनसक्छ भनेर अधिकांशले चाहिँ त्यो हिसाबले पनि उहाँलाई भोट गर्नुभएको छ। र भोट माग्नु अघिल्लो दिन चाहिँ तपाईँलाई के के खालको आश्वासन उहाँले देखाउनु भएको छ, बाटो नपुगेको ठाउँमा बाटो ल्याइदिन्छु भने होला। तपाईँहरूले नै ट्रोल बनाइदिएको एउटा चाहिँ हाम्रो डम्बर खड्काज्यूले चाहिँ 5 वर्षदेखि चाहिँ बनाएको बाटो अहिलेसम्म पनि सम्पन्न भएको छैन, यही हो त काङ्ग्रेसको नेता भनेर तपाईँहरूले नै कुरा काटेको, तपाईँहरूकै भिडियो मैले हेरे हो। त्यो बाटो कति दिनमा बन्छ अब?
मेन कुरा त्यो बाटो कति दिनमा बन्छ। तपाईँले चाहिँ हिजो चुनाव अगाडि त्यो 50-60 वर्षको बुढालाई चाहिँ त्यो खुर्किलोमा चाहिँ सहारा दिँदै गरेको थियो जम्मा 10 मिनटको लागि, त्यो 10 मिनटको लागि मात्र थियो नि त। त्यसपछि तिन बुढा कहाँ पुग्यो थाहा छैन होइन। त्यो बुढालाई चाहिँ अब कति वर्षसम्म तपाईँले डोर्याएर लाने हो, उसको चाहिँ के छ जीवनचार्य तपाईँ बुझ्नु जाने कि नजाने, यो चुनावको लागि मात्र यो फन्डा हो कि के हो भन्ने कुरा तपाईँले इलामलाई देखाउनु भएन भने छ नि, इलामेली बोली चाहिँ फेरि यो अजय श्रेष्ठले पनि बोल्न सक्छ। र भोलि आफ्नो नेता कुर्सीमा पुर्याउनुको लागि भोट दिएरसम्म तपाईँले यो निर्णय गर्नुभएको तपाईँलाई स्वागत छ। तर उसले देखाएको आश्वासन तपाईँले एक मात्रै पनि तपाईँले पुगेन भने चाहिँ त्यो इलामेवासी चाहिँ अब उठ्नुपर्छ, जाग्नुपर्छ, सचेत हुनुपर्छ, 84मा फेरि सफाचट हुने गरी।
सचेत हुनु पर्यो।
र अहिले तपाईँको सुभाष नेम्बाङको छोरा सुहान नेम्बाङले जुन विजय, भारी विजय मत प्राप्त गरेर चाहिँ इलामबाट आउनु भएको छ भने उहाँले 6-7वटा बोल्ड कार्यक्रम चाहिँ काम चाहिँ गरेर देखाउनुपर्छ इलामलाई।
तपाईँ सपोर्ट गर्न तयार हुनुहुन्छ राम्रो गर्नुभयो भने।
तपाईँलाई थाहा छैन, म त सबै जसले विकास प्रेमी छ नि काँधमा बोकेर हिँड्छु। सुभाष नेम्बाङको छोराले भोलि चाहिँ साँच्चीकै मनसुनी काम दुई चारवटा गरेर देखाउनुहोस् न यार, काँधमा बोकेर हिँड्छु नि म। त्यो खालको विकास प्रेमी युवा हुँ क्या म चाहिँ।
यति बेला स्वतन्त्रको लहर पनि चलिराखेको छ देशैभरि होइन?
हजुर, हो हो हो,
बालेन, हर्क, गोपी लगायतका स्वतन्त्र व्यक्तिहरूले जितेर पनि जे होस् प्रभावकारी काम गरिराख्नु भएको छ उहाँहरूले। यहाँ पनि एउटा स्वतन्त्रको फ्यान, इलामको नतिजा कस्तो लाग्यो, स्वतन्त्रको पक्षमा कति भोट आयो, के छ तपाईँलाई त्यहाँको विषय?
ओ सही। यो अचम्मको फन्डा चाहिँ त्यहाँबाट आयो। जसलाई त्यो सोचेको छ त्यो भएन, जसलाई त्यो सोचेको थियो त्यो उल्टो भयो क्या। आज 3500मा गएर चाहिँ मुढा अड्किनु पर्ने, अनि 11,000सम्म भोट चाहिँ यतापट्टि रवि लामिछाने स्वतन्त्र पार्टीको आउनुपर्ने। अब त्यहाँ चाहिँ त्यो पछारेर ओछारेर कहाँबाट मुढा चाहिँ त्यहाँ पुग्यो भन्दाखेरि म दङ्ग परेँ। अलिक कुल भएर पनि मैले सोचेँ क्या, यो जित चाहिँ डेकेन्द्र राईको या लिम्बू उहाँको होइन, मुढाको पनि होइन, यो जित चाहिँ हर्क सम्पाङको हो क्या।
हर्क सम्पाङको 11,000 मत।
यस हर्क सम्पाङको हो यो चाहिँ। किन हो भने नि उहाँले बेला बेलामा कन्ट्रोभर्सीमा उहाँ आउनुहुन्छ है। मैले कतिचोटि भने अब हामी जस्तो मान्छेले भनेको सुन्ने पनि होइन, न ऊ पनि होइन, तैपनि हामीलाई तितो लागेको कुरा हामीले चाहिँ वहन गर्नुपर्छ। यो कुराले हामीलाई तितो लाग्दैछ भन्ने त हामीले बोल्नुपर्छ। उहाँले कहिलेकाहीँ गीत गाउनुहुन्छ, कहिलेकाहीँ ऱ्याप गाउनुहुन्छ, कहिलेकाहीँ ट्याप गाउनुहुन्छ, के के गाउनुहुन्छ। त्यो कुराले अलिकति हामीलाई चाहिँ माइन्डमा इरिटेसन हुन्छ। हेर्नुहोस् है, हामीले टाउकोमा राखेको नेताले आज त्यो कुरा गर्नु नहुने थियो भन्ने हामीलाई चाहिँ त्यो भान हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामी बिचमा इरिटेसन चाहिँ हुन्छौँ हर्क सम्पाङ देखेर होइन। तैपनि हर्क सम्पाङ भनेको आज चाहिँ बालेनको नामसँग हर्क सम्पाङको नाम किन आउँछ त मेरो मुखबाट भन्दाखेरि त उहाँले उदाहरणीय कामहरू त गरेको छ नि त, त्यत्रो
मुख छुच्चो भयो भने काम चाहिँ बबाल।
काम चाहिँ गर्छ, बब्बाल हो। अब तपाईँलाई म यो कुरा के भन्नु थाहा छ, पासपोर्ट काण्ड छैन, नागरिकता काण्ड छैन, सहकारी काण्ड छैन होइन, त्यसपछि तपाईँको जीबी राई हराए काण्ड पनि छैन, केही काण्डै छैन नि। क्लियर होइन त, क्लिन छैन त।
क्लिन।
ल भन्नुहोस् न, देशमा केही खाएको काण्ड छैन, केही भ्रष्टाचारको भनेको केही काण्डै छैन क्या। क्लिन मान्छे हो कि होइन? अब हामीले खोजेको त्यही मान्छे हो नि त। त्यो मान्छेको अलिकति मुख छुच्चो हुँदाखेरि पनि बिचारी सम्हालिन्छ होला पछि भनेर आज चाहिँ इलामको 11,000 मान्छेले उहाँलाई पत्याइदिएको क्या। त्यही ठाउँमा आज एबिसिडी मान्छे उठेको भए 450 भोट पनि आउँदैन थियो होला नि त।
यो त चमत्कारै हो नि एक हिसाब।
यो चमत्कार हो, यो चमत्कार हो। त्यसले गर्दाखेरि जित सुनिश्चित छ कि छैन 84 भन्ने कुरा चाहिँ आज धरानको हर्क सम्पाङले देखाइदिइसकेको छ। यो नै एउटा स्याम्पल पिस हो। फेरि चुनावको चाहिँ छ नि, हिजो मेयरबाट उहाँले जित्नु भयो नि त। आज मैले अस्तिदेखि तपाईँहरूको मिडियामा के भनेको थिएँ भने 84को स्याम्पल पिस हुनसक्छ है यो इलामको चुनाव चाहिँ, हेर्नुहोस् है, यसले स्याम्पल पिस ल्याउँछ, 84लाई आउने नमुना चाहिँ यहाँबाट आउँछ भनेर भनेको थियो। ठ्याक्कै आज नमुना चाहिँ हर्क सम्पाङले ल्याइदिएछ होइन। र भोलिको दिनमा देशव्यापी रूपमा चाहिँ हर्क सम्पाङ र बालेन जस्तो मान्छेले पार्टी खोलेर आउने हो भने छ नि, अरूले चुइक्क गर्नु पाउनु रहेछ नपाउनु रहेछ, अब तपाईँ आफै आकलन गर्नुहोस्।
त्यो त हर्क सम्पाङ र रवि लामिछानेको विवाद थियो। हर्कले त जमानत जफत हुन्छ, 2-4 हजार भोट पनि ल्याउँदैन हर्कको समर्थकको उम्मेदवारले भन्ने किसिमको हल्ला पनि थियो क्या त्यति बेला, किनकि रविलाई सिधै विरोध गर्ने भनेको त हर्कै थियो नि त।
हजुर,
त्यति हुँदा हुँदै पनि 11,000 मत ल्याउनु भनेको त सामान्य होइन नि त यो, होइन?
त्यो त सामान्य होइन, एउटा चाहिँ सामान्य जिल्लामा भएको भए त तपाईँको जितको भोट हो यो त। 11,000 ल्याउने मान्छे त जित्ने भोट हो क्या, यो सान्चु नै हुँदै होइन यो त, पुरै तपाईँको भाइरल हो क्या यो त। 11,000 भनेको भाइरल होइन त। त्यो भनेको एउटा मान्छेले एउटा मत हाल्दाखेरि कति सोध्छ, आज 11,000 मान्छेले सोचेर हालेको मत हो त्यो। त्यसलाई सम्मानजनक मत भन्नुपर्छ, हार भन्नु हुँदैन, त्यसलाई जितेको भन्नुपर्छ। 84मा तपाईँले जितेको मत हो यो भन्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब उहाँको त्यो पहिचानवाद के के बात के के बात भन्ने थियो, त्यसले गर्दाखेरि अलिकति एट्र्याक्सन हुनसक्छ। त्यो कुरा एउटा कुरा चाहिँ के गर्नुहोस् भने मै खाउँ मै लाउँ मै सर्वश्रेष्ठ भन्ने कुरा चाहिँ मान्छेले छोडिदिनुपर्छ। किनभने तमाम जनताको लागि तपाईँले उभिनु भयो भने तपाईँ एक सहारा भएर तपाईँ एकदम जितको निश्चित हुनुहुन्छ।
त्यसले यो विभिन्न केसहरूले पनि यो देश धेरै टुक्रिएको छ क्या। तपाईँको चाहिँ यहाँ मिलेर बसेको दाजुभाइ पनि एकदम यता फर्किने र उता फर्किने अवस्था चाहिँ यो चिजले सिर्जना गरेको छ होइन। त्यसले गर्दा यो मलाई राम्रो लाग्दैन होइन। त्यसले गर्दाखेरि अब मलाई राम्रो नलाग्नु भनेको अरूलाई पनि राम्रो नलाग्नु होला मेरो विचारले होइन। त्यसले गर्दाखेरि निट एन्ड क्लिन भएर बस्नुहोस् 84सम्म। तपाईँको क्षमताहरूलाई ग्रिप गर्दै जानुहोस्, त्यसलाई स्टोर गर्दै जानुहोस्। 84मा केही पनि म भन्दिनँ, 70-80 सिट तपाईँको ग्यारेन्टी छ।
अब काठमाडौँकै मेयरका चर्चा गरौँ।
हजुर
मेयरको बालेन शाह यति बेला सम्भवतः नेपालको सबैभन्दा चर्चित पात्रको रूपमा चिनिनुहुन्छ सामाजिक सञ्जालहरूमा, कामको हिसाबले पनि हरेक हिसाबले होइन।
सही हो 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 हो
तपाईँ उहाँको समर्थक, खुल्ला रूपमा समर्थन गर्ने व्यक्ति हो।
हजुर
उहाँको यति बेला एउटा निर्णय आएको छ कि 77वटै जिल्लाका चाहिँ गरिबहरूले यदि काठमाडौँमा उपचार गर्न आउनुभयो भने निःशुल्क उपचार गर्न त्यसको लागि चाहिँ एउटा सिफारिस ल्याउनुहोस् भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको छ।
अँ
आज सामाजिक सञ्जालमा यो भाइरल भएको छ।
हो।
के लाग्छ यहाँलाई?
अब यो के लाग्छ भने नि, यो 84को तयारी जस्तो लाग्छ मलाई त। कुरा बुझ्नुभयो? किन भन्नुहोस् न, किनभने नेपाल काठमाडौँ मात्रै होइन, यो राजधानी मात्रै हुँदैन, ठिक? यहाँ सबैभन्दा चाहिँ एकदम पिछडिएको र एकदमै मान्छेलाई एकदम हेरेसमेन्ट बनाउने भनेको चाहिँ तपाईँको यो स्वास्थ्य र शिक्षाले हो होइन। र बाबुआमा पिर लिने, घरमा कोही बिरामी भयो भनेदेखि यसलाई उपचार गर्ने पैसा मैले कहाँबाट खोज्ने, राज्यको क्लियर नीति केही पनि छैन यसमा अहिलेसम्म। यहाँ मरे मरोस् बाँचे बाँचोसको अवस्था छ। यस्तो चिजलाई डाइरेक्ट बालेन शाहले जुन छुनुभयो होइन, यो अर्को एउटा सफलता हो बालेन शाहको, यो अर्को एउटा महानता हो होइन। र यो केसमा त होइन भनिहालेँ नि, एकदम स्टोर भइसकेको छ क्या हामीसँग। कति मात्रै तिमीले काम गरेको हो, कति मात्रै एउटै मन कतिचोटि जित्छौ होइन, हाम्रो मन कतिचोटि, मन एउटै मात्रै छ, तिमीले पटक पटक जितिरहेछौ भन्ने हामीसँग चाहिँ यो आह्वान हुन्छ। हेर्नुहोस् है, आज गाडीभरि तपाईँको चाहिँ नि जे चिजमा पनि तपाईँको पूर्व पश्चिम चल्ने यातायातमा पनि बालेनको फोटो डङ्ग राखेर त्यो न चिनेको न जानेको न बालेन, होइन एउटा उसको आत्मा चाहिँ बालेन यहाँ छातीमा बसेको भनेर भन्नुपर्छ। भनिसकेपछि आज यस्तो चिजले एकदमै अब गाउँसँग पनि बालेन एकदमै नजिक भएको छ। 77 जिल्लासँग यो न्युजले चाहिँ बालेन जोडिसकेको छ। यो चाहिँ एउटा एकदमै राम्रो कुरा हो बालेनको लागि, हाम्रो लागि।
त्यो त कहिलेकाहीँ फ्री एम्बुलेन्सको व्यवस्था पनि उहाँले गर्नुभएको छ होइन। अलिकति म अलिक आलोचनात्मकतिर पनि जान चाहन्छु कि यो निर्णयपछि चाहिँ सल्लाह सुझाव एउटा किसिमको आएको छ कि 75 जिल्लाबाट जस्तै 77 जिल्लाबाट आउँदै गर्दा हस्पिटल त निःशुल्क हुने भयो, खाना बस्न यताउता लजिङ फुडिङ सबै त खर्च धेरै, तर उपचार सस्तो उपचार भन्ने कुरा चाहिँ अलिकति आलोचना आएको छ कि त्यो पनि व्यवस्था उहाँले चाहिँ सम्भव हुन्छ भने गरिबको लागि त्यही हस्पिटलमा खानाको लागि त्यो सम्भव हुन्छ भने हजुरलाई के लाग्छ यसमा चाहिँ?
ठिक छ। हजुर, यस्तो हुन्छ। अब यो कमेन्ट गर्नेको सङ्ख्या र तपाईँको आलोचना गर्नेको सङ्ख्या त म्याक्सिमम नै हुन्छ। तपाईँले राम्रो काम गर्नु भने पनि सल्लाह चाहिँ त्यो कुरा पनि हो होइन।
आलोचना भन्दा सल्लाह चाहिँ त्यस्तो धेरै देखिरहेको छ।
अब एउटा कुरा औँला दिँदा डुडुलो लिने काम पनि गर्नु हुँदैन, सिधै कुरा भन्नु मैले माने होइन। किनभने यहाँ चाहिँ तपाईँले औँला दिए पनि यो हात पनि लिए भन्छ, अनि पछि जिउ पनि लिए भन्ने खालको मान्छे धेरै छन्। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ कतिको जायज लाग्छ मेरो तर्फबाट चाहिँ क्या। जस्तो अब त्यो उपचारै नपाउने मान्छेलाई त्यो ठाउँमा अब न स्तरीय डक्टर लगेर राखेको छ यो सरकारले, न स्तरीय औषधि छ, न केही पनि छैन यार। अब चाहिँ त्यो मान्छे मर्नै पर्ने भन्दा अर्को विकल्पै छैन। तर ऊ मान्छेलाई काठमाडौँसम्म त ल्याइदिएको छ नि त होइन। अब ल्याएर पनि तपाईँको हेर्नुहोस् त आ गरेर बसेको छ सबै प्राइभेट हस्पिटलहरू। यहाँ एक लिफ्ट चढ्ने बित्तिकै 50,000 तपाईँको सक्यो भनेर मान्नुहोस् होइन। उपचार भन्ने कुरो एउटा डक्टर आएपछि आयो पैसाको मुठो आयो भन्ने सम्झिनुपर्छ। त्यो लुटेर ठाउँ भन्छु म त होइन। त्यस्तो ठाउँमा एउटा सरकारी हस्पिटल चाहिँ तपाईँको बाबुआमा जस्तै हो त्यो चाहिँ। किनभने तपाईँको बाबुआमाले तपाईँको लागि कहिले पनि नराम्रो सोच्दैन है। यति कुरा चाहिँ जे छ स्पष्ट भनिदिन्छ। त्यो हस्पिटलमा ल्याएर उपचारसम्म गर्ने वातावरण चाहिँ यतापट्टि चाहिँ बालेनले गर्छ भने त्योभन्दा हाम्रो लागि ठुलो कुरा अरू केही पनि हुन सक्दैन। बाँकी खाने पिउने कुरा भनेको त हामी आफूले पनि म्यानेज गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ हामी यस्तो अवस्थाको भयौँ भने पेटीमा सुद्धा पनि रात काट्नलाई तयार हुनुपर्छ, हामी बोरा ओछ्याएर पनि रात काट्न तयार हुनुपर्छ होइन। यो चाहिँ बालेनले गरेको एउटा महान काम हो भनेर भन्नुपर्छ। अब सुत्नलाई होटल, गाडी चढ्ने पैसा, त्यो चाहिँ अमेरिका नै हुनुपर्छ यो देश मेरो विचारले चाहिँ है। यो सबै कुरा चाहिँ पुर्याउनु सक्दैन अहिले, अलिक बिस्तारै बिस्तारै सम्भव होला।
अब 84को सङ्केत के देख्नुहुन्छ? हामी अन्तिममा छौँ।
हजुर, अब 84को सङ्केतमा कसरी केमा जाउँ भन्नु त मलाई?
राजनैतिक दल, त्यसै गरी स्वतन्त्रहरूको लहर होइन, अहिले इलामको चुनावको नतिजा हेर्दाखेरि 84मा के सङ्केत देख्नुहुन्छ यहाँले?
हजुर हो, म जतिको खुसी मान्छे कोही पनि छैन यो इलामको नतिजा आइसकेपछि होइन। एमालेबाट जित्नुभयो, युवाले जित्नुभयो, एउटा उहाँ त अझ बाहिर बसेर आउनु भएको मान्छे, बाहिरको चिजलाई स्टडी गर्नुभयो होला होइन। उहाँको पिता पुर्खाले बनाएको नेपाल अनि इन्डियाबाट जोडिने मेन सडक थानकोटको त्यो मुनतिर होइन, त्यही बाटो आउनुपर्छ। पैसा भएको नेता सबै प्लेनैबाट आउने हो, अरू त्यो बाटो हेर्दैनन् उनले। र त्यो दुःख कष्ट कसरी भोग्नुपर्छ त्यो चाहिँ आम जनता हामी जस्तोले भोगिरहेछौँ त्यहाँ होइन। त्यसले गर्दा एउटा सुत्केरी मान्छे पनि ल्याउँदा ल्याउँदै बाटोमै बित्ने, बाटोमै डेलिभरी हुने, बिरामी सिरियस मान्छे बाटोमै खत्तम हुने अवस्था छ। त्यो नबनाएको चिजहरू एउटा हाम्रो सुहान नेम्बाङले चाहिँ एकचोटि रिसर्च गर्नु पर्यो, एकचोटि राम्रोसँग चाहिँ बरु उहाँ मास्क लगाएर जानुहोस्, एउटा आम सर्वसाधारण मान्छे भएर जानुहोस्, तपाईँ थानकोटबाट एउटा बस चढेर जानुहोस्, मुङलिङसम्म जानुहोस्, बरु त्यो दिनलाई 2-3 दिन टाइम छोड्नुहोस्, त्यहाँको बिचको स्थितिहरू कस्तो छ त्यो स्थिति नबनाइकन त्यो भाषण र रोस्टरमा मात्रै ठोकेर केही काम हुनेवाला छैन।
अझ स्पष्ट म यसलाई बनाउन चाहन्छु। अब जस्तै स्वतन्त्रहरूको लहर, बालेन हर्क मिलेर एउटा पार्टी खोल्ने एउटा किसिमको मान्छेलाई त्यो जनतामा छ क्या त्यो हैन।
हजुर हजुर ए हो हो
अर्को कुरा पुराना दलहरूले आफ्नो अस्तित्व जोगाउनको लागि गरेको मेहनत हैन, नयाँ दलहरूले पनि अब नयाँपन देखाउनको लागि गरेको मेहनत, यो तिनवटाको एउटा चाहिँ बिचमा अन्तर सङ्घर्ष छ कि।
हो
यो बिचमा तपाईँहरू त अब स्वतन्त्रको चाहिँ एउटा अभियान चलाएर हिँडिराख्नु भएको छ हैन।
हो हो हो
यो सङ्केत के देख्नुहुन्छ, 84मा के हुनेवाला छ कि मैले भन्न खोजेको चाहिँ?
ए ठिक, तपाईँले ल ठिक छ। 84को लागि चाहिँ तपाईँको एकदमै भयङ्करै मलाई खुसी छ। प्रिपेरेसन म एकदमै अझ राम्रोसँग गरेर जान्छु म त अब त होइन, किनभने यो मिसन त मलाई अब सुरु भइसकेको छ मेरो। र यसको स्याम्पल पिस नमुना पिस चाहिँ तपाईँको इलामबाट आइसकेको छ होइन। त्यहाँ मुडाले होइन हर्क सम्पाङले 11,000 भोट ल्याएको भन्ने पनि प्रुफ भइसकेको छ होइन। हर्क सम्पाङ भने कुनै पार्टीको होइन, एउटा स्वतन्त्र व्यक्ति हो, विकास प्रेमी व्यक्ति हो भनेर सबैको चिनजान पनि छ।
भनेपछि त्यो मुडामा बालेन शाहले एक शब्द बोल्दै भए जित थियो।
100 यसमा कुनै दुई मतै छैन।
बालेन शाह एकपटक इलाम पुगेर मुडामा भोट हाल्नुहोस् भनिदिएको भए मुडाको जित सुनिश्चित थियो।
जित्थ्यो। अब यहाँ पनि म तपाईँसँग आउन चाहेँ 84को लागि चाहिँ। यहाँ बालेन शाह भनेको एउटा double degree holder, double degree त आम मान्छेसँग अहिले छ, तैपनि त्यो पावर त्यो क्षमता चाहिँ त्यही मान्छेसँग मात्रै हुन्छ क्या। डिग्री होल्डरसँग त्यो क्षमता छ भन्ने चाहिँ हुँदैन, तर त्यो बालेनसँग अदृश्य शक्तिहरू चाहिँ बालेनसँग छ। त्यसले गर्दाखेरि तपाईँको अहिले बालेनले साँच्चीकै मुडामा भोट हालिदियो, मुडालाई जिताइदियो भन्यो भने त्यो काँचो हुनसक्थ्यो होइन। मुडा के हो बालेनले त्यो हिस्ट्री हेरेको छैन, मुडामा उठ्ने मान्छे कस्तो हो बालेनले हेरेको छैन, हावातालमा बालेनले त्यो कुरा गर्नु त्यो गलत पनि हुन्थ्यो फेरि है। अर्को कुरा भनेको अजय श्रेष्ठ 3 महिनादेखि बोल्दैछ त अजय श्रेष्ठको हिस्ट्री के होला त? अजय श्रेष्ठको हिस्ट्री त हेर्नु पऱ्यो नि। भोलि लुटपाट गरेर आएको अजय श्रेष्ठ, कुनै पार्टीबाट चाहिँ खाएर ध्वस्त पारेर पार्टी जितेर आएको अजय श्रेष्ठ, अजय श्रेष्ठलाई चाहिँ धेरै केसहरू लागेको अजय श्रेष्ठ हुनु पनि सक्छ नि त। तर अजय श्रेष्ठ को हो भन्ने कुरो पहिला खोतल्नु पऱ्यो के। अजय श्रेष्ठ सबै ग्रिन छ भनिसकेपछि बालेनलाई प्रुफ भएपछि मात्रै अजय श्रेष्ठसँग चाहिँ बालेनले भेट गर्नु पऱ्यो। त्यस्तै दिकेन्द्रको विषयमा चाहिँ र हर्क सम्पाङको मुडाको विषयमा बालेन श्रेष्ठले त भेटेकै थिएन नि त, बालेन शाहले भेटेकै थिएन नि त। यो कुरामा उसलाई त्यो टाइम पनि छैन होइन। त्यसले गर्दाखेरि अब यति मात्रै बुझौँ, 84को लागि बालेनले र हर्क सम्पाङले पार्टी खोल्ने हो भने स्वत तपाईँको जनता चाहिँ एकदम भोकाएर बसेको छ यतिखेर चाहिँ एउटा विकास प्रेमी नेताको लागि, र यो देश साँच्चीकै एउटा स्विजरल्यान्डको रूप दिउँ भन्ने र हामी पनि त्यो देशमा बसौँ, त्यो देशको चाहिँ इज्जतदार नागरिक हौँ भन्ने चाहिँ सबैलाई रहर छ। हेर्नुहोस् है, भत्किएको घरमा बस्न चाहन्न नि त, एउटा नयाँ आरसिसी ढलान भएको घरमा बस्नु पाए हामीलाई पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ सबै जनताको चाहिँ छ। त्यसले गर्दाखेरि बालेनसँगको सरसल्लाह केही दिनै पर्दैन मैले, उहाँ यति पावरमा यति चाहिँ सबै कुरामा हुनुहुन्छ र छ पनि गरिराख्नु भएको छ, त्यसमा मेरो केही दाग लाउनु पर्ने मलाई छैन होइन। त्यसले गर्दा उहाँले सबै कुराको इनर्जी टक्क जम्मा गर्ने होइन, र हर्क सम्पाङले अघि मैले भने जस्तो केही कुराहरूमा अलिकति करेक्सन गरेर उहाँले गरेको कामको वाउ वाउ छ, देशव्यापी नभइकन विश्वमा पनि उहाँले चलिसकेको छ भनेदेखि अलिकति त्यो बोल्ने कुराहरूमा मान्छेलाई खुइल्याउने किन अहिले आफू बन्नु, मान्छे खुइल्याउने भन्ने कुरा त त्यो अरूले अरूलाई खुइल्याइन्छ, तपाईँ आएर बिचमा बोल्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अर्काको झगडामा आफू पनि पर्छ क्या। मैले कसैले हत्या गरेको छ भने म बेकारमा छुट्याउन जाँदा म पनि त्यो हत्याराको चाहिँ दाग लाग्न सक्छ र म पनि जेलभित्र जान सक्छ, सिधै कुरा। त्यसले गर्दाखेरि यो अर्काको कुरा काटेर बस्ने काम कम गर्नु पर्यो, आफू बनाउँदै जानु पर्यो। स्याम्पल पिस तपाईँले देखिहाल्नुभयो होइन, डेकेन्द्र र बुढाले जित्नु भनेको हर्क सम्पाङले जित्नु रहेछ। यो देशमा साँच्चीकै तपाईँ जस्तो मान्छे पार्टीले तपाईँ र हर्क सम्पाङ र बालेन शाहले 83मा चाहिँ एउटा पार्टी सर्लक्क खोलिदियो भने अहिले म ठोकेर भन्छु 60-70 सिट भने चाहिँ एकदम कम्प्लिट आउने हो। 70 सिट आउनु भनेको तपाईँको गृहमन्त्री, अर्थमन्त्री, तपाईँको चाहिँ नि प्रधानमन्त्री, यो 5-6वटा मन्त्री तपाईँको कब्जामा हुन्छ।
प्रधानमन्त्री,
त्यो मन्त्रीले नै चाहिने हो, त्यही मन्त्री चाहिने हो देशलाई। त्यति मन्त्री भएपछि तपाईँलाई धेरै लाग्दैन, 4 वर्षभित्रमा तपाईँले यो स्वरूप चाहिँ ठ्याक्कै चेन्ज गरिदिनुहुन्छ,
हामी यो भन्न सक्छौँ 84मा बालेन हर्क मिलेर पार्टी खोल्यो भने सबैभन्दा ठुलो पार्टी बन्छ, बालेन प्रधानमन्त्री लगायत थुप्रै युवाहरू चाहिँ सत्तामा जान्छन्, त्यो दाबीका साथ हामी भन्न सक्छौँ।
जान्छ। त्यो त सर्लक्कै, त्यो सर्लक्कै भएर यो देशले नयाँ भौगोलिक यही हुन्छ तर स्वरूप चेन्ज हुन्छ यसको।
अन्तमा केही छ छोटोमा आम नेपालीहरूलाई धेरैले चिन्नुहुन्छ नि त हजुरलाई त।
अब छोटोमा अब मैले त त्यही भन्छु, अब चाहिँ जसरी यहाँहरूले चाहिँ अहिले भारी मतका साथ इलामबाट चाहिँ सुहाङ नेम्बाङलाई जिताउनु भयो र यहाँहरूको के आश्वासन केही चिजहरू उहाँले चाहिँ बाँडिदिनु भयो होला, त्यो कुरा पुरा भएर जाओस्। यदि तपाईँले भएको कुरा चाहिँ 20% 25% पनि हुँदैन भने तपाईँ अब सडकमा उत्रिनुपर्छ। फेरि यिनीहरूले फेरि 84मा त्यही खेल गरेर त्यही कब्जा गर्छ र यो देश कहिले पनि माथि लाग्दैन। त्यसले गर्दाखेरि हुनसक्ने कामको मात्रै उहाँहरूले आश्वासन देखाउनु भएको होला या नभएको होला, तर त्यसको चाहिँ तपाईँ जसरी बालेनलाई अहिले उदाहरण लिनुहोस्, बालेनले जस्तो चिज चाहिँ तपाईँको हिजो मेयर हुनुभन्दा अगाडि उहाँले एउटा आश्वासन बाँडेको थियो, भिजन बाँडेको थियो, यो देश यो राजधानीलाई म यसोसम्म गर्छु भन्थ्यो, तर उहाँले चाहिँ आज पुरा गर्दै गरेको गर्दै गरेको गर्दाखेरि 60-65% उहाँले पुरा गरिसकेको छ। एउटा ढुङ्गा चलाउँदाखेरि पनि धेरै सोच्नुपर्ने ठाउँ हो यो चाहिँ, यहाँ धेरै कन्ट्रोभर्सीहरू आउँछ। त्यस्तो ठाउँमा पनि उहाँले गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले बालेनलाई र साँच्चीकै सुभाष नेम्बाङलाई सँगै राखेर हेर्नुहोस्, बालेनले यसो गर्दै गर्दाखेरि सुभाष नेम्बाङले चाहिँ के अरे सरी सुहाङ नेम्बाङले के के गर्नुपर्ने हो भनेर तपाईँले चाहिँ एक किसिमको चाहिँ उहाँलाई तारो बनाएर राख्नुहोस् र साँच्चीकै यो देश परिवर्तन अब सम्भव छ होइन। र भोलिको दिनमा 84 त अब आउँदैछ, यतिखेर हामीले सबै कुरा चाहिँ अब करेक्सन गर्दै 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 सबै तमाम सबै हामी युवाहरूले चाहिँ एउटा शक्ति चाहिँ तयार गरेर राख्नुपर्छ, जुन 84लाई चाहिँ त्यो युज गर्ने हो।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्ते।
ठिक छ। कडा।